हामी नेपाली कविताको माध्यमिक काल सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। नेपाली कविताको माध्यमिक काल भन्दा बित्तिकै विक्रम सम्वत 1941 देखि 1974 अथवा सूक्ति सिन्धुको प्रकाशन हुनु पूर्वको समयलाई बुझ्छौँ। र माध्यमिक काल चाहिँ मोतीराम भट्ट, माध्यमिक काल भन्दा बित्तिकै हामी मोतीराम भट्टलाई सम्झिन्छौँ, एउटा शृङ्गारिकतालाई सम्झिन्छौँ र एउटा छापाखाना अथवा प्रकाशनको युग भनेर सम्झिने गर्छौँ। माध्यमिक कालबाट यी तिनवटा कुराहरू स्मरणको लागि चाहिँ अलि उ छन् हैन। माध्यमिक काललाई सम्झिँदाखेरि चाहिँ मोतीराम भट्टले नेपाली कवितामा माध्यमिक कालको प्रवर्तन गराएका हुन् अथवा माध्यमिक कालका प्रवर्तकको रूपमा हामी मोतीराम भट्टलाई चिन्न सक्छौँ। र यो माध्यमिक कालमा चाहिँ प्रकाशनको विभिन्न पत्रपत्रिकाहरू प्रकाशन 1958मा गोरखापत्रको प्रकाशन भएसँगै त्यही गोरखापत्र लगायतका विभिन्न पत्रपत्रिकाहरू प्रकाशन भएका छन् र ती पत्रपत्रिकाहरू मार्फत अथवा पत्रपत्रिकाहरूमा विभिन्न कविताहरू प्रकाशित भएको भएर यसलाई चाहिँ प्रकाशनकालीन अथवा छापाखानाको युगमा प्रवेश गरेको भनेर पनि चिन्ने गरिन्छ। र माध्यमिक कालमा चाहिँ विक्रम सम्वत 1941 देखि 1974मा सूक्ति सिन्धुको प्रकाशन भयो र त्यस सूक्ति सिन्धुको प्रकाशन सूक्ति सिन्धुको प्रकाशनसम्मको हुनुभन्दा अगाडि नै सूक्ति सिन्धुको प्रकाशन हुने प्रकाशनसम्मको समयलाई चाहिँ नेपाली कविताको माध्यमिक कालको रूपमा लिइन्छ। र यस कालमा चाहिँ कविता मूल रूपमा चाहिँ श्रृङ्गार प्रधान भए पनि वीर र भक्तिधाराको प्रभाव पनि अलिअलि पाइन्छ, तर प्राय गरेर चाहिँ श्रृङ्गारिकतालाई अत्याधिक प्राथमिकता दिएर कविता लेखेको पाइन्छ माध्यमिक कालमा। यो माध्यमिक काललाई पनि त्यो श्रृङ्गारिक र अशृङ्गारिक अथवा श्रृङ्गारिकताभन्दा बाहिर रहेका गरेर दुई ढङ्गले कविताहरू लेखिएको छ। कुनै अधिकांश चाहिँ श्रृङ्गारिक धारामा आधारित छन् भने केही वीर र भक्ति धारामा आधारित कविताहरू पनि पाइन्छन् माध्यमिक कालमा। र माध्यमिक काललाई, नेपाली कविताको माध्यमिक काललाई पूर्व माध्यमिक काल र उत्तर माध्यमिक काल गरेर दुई कालखण्डमा विभाजन गरिएको छ। र माध्यमिक कालको पूर्व प्राथमिक काल भनेको पूर्व माध्यमिक काल भनेको चाहिँ 1941 देखि 1961 सम्मको समयलाई चाहिँ पूर्व माध्यमिक काल मानिएको छ। 1941 देखि 1961 सम्मको समयलाई पूर्व माध्यमिक काल मानिएको छ। र भने विक्रम सम्वत 1962 देखि 74 सम्मको समय अवधिलाई चाहिँ उत्तर माध्यमिक काल मानिएको छ। पूर्व माध्यमिक काल, पूर्व माध्यमिक कालको बारेमा थोरै बुझौँ है त। पूर्व मोतीराम भट्ट माध्यमिककालीन नेपाली कविताका प्रवर्तक पनि हुन् र पूर्व माध्यमिक कालका प्रवर्तक पनि हुन्। उनको सक्रियतामा मोती मण्डलीको निर्माण भएको छ। मोतीराम भट्ट र मोती मण्डलीका अरू सदस्यहरूले समेत पूर्व माध्यमिक कालमा शृङ्गारिक प्रवृत्ति भएका कविता रचना गरेको पाइन्छ। अधिकांश मोतीराम भट्टले नै लिडिङ गरेको अथवा नेतृत्व गरेका छन् यो उसमा, यो कालमा। र मोतीराम भट्ट सँगसँगै अन्य कविहरूले पनि कलम चलाएको पाइन्छ। र यस कालका कविताहरूमा चाहिँ श्रृङ्गारचेत शिष्टताको परिधिभित्र नै रहेको पाइन्छ। श्रृङ्गारिकता भए तापनि शिष्ट ढङ्गले सबैले पढ्न बुझ्न सबैसँगै बसेर सुन्न सकिने खालका कविताहरू लेखिएको पाइन्छ। र यस कालमा रहेर विभिन्न कवि र तिनीहरूले लेखेका कविताहरू निम्न अनुसार छन् अथवा भन्न यस प्रकार छन्। मोतीराम भट्टले लेखेको पिकदूत 1945मा पिकदूत लेखे। अनि त्यसपछि मोतीराम भट्टले नै 1948मा पञ्चक प्रपञ्च, अनि मोतीराम भट्टले नै मनोद्वेग प्रवाह 1957मा, त्यस्तै गरेर राजीव लोचन जोशीले केदारकल्प 1948, राजीव लोचन जोशीकै अर्को छ 1952मा लेख्यो पतिव्रता धर्म। त्यस्तै गरेर लक्ष्मीदत्त पन्तले फुटकर कविताहरू भनेर लेखेका छन्। यस समयका नेपाली कविताहरू फारसी साहित्यको सायरी, गजल हैन, सायरी, गजल आदि जस्ता शृङ्गारिक कविता चेतनाबाट बढी प्रभावित भएका देखिन्छन्। यस कालमा केन्द्रीय कवि को हुन् त भनेर कहिलेकाहीँ अब्जेक्टिभमा सोध्न सक्छ। माध्यमिक काल अथवा पूर्व माध्यमिक कालको केन्द्रीय कवि को हुन् भन्यो भनेपछि माध्यमिक कालको केन्द्रीय कवि अथवा माध्यमिक कालको केन्द्रीय कवि जो भने पनि मोतीराम भट्ट हुन्। र उत्तर माध्यमिक कालको भनेर सोध्यो भने मात्रै हामी शम्भुप्रसाद ढुङ्गेललाई लगाउनु पर्ने हुन्छ। तर पूर्व माध्यमिक कालका र समग्र माध्यमिक कालका केन्द्रीय कवि भनेका को हुन् त? मोतीराम भट्ट हुन्। यो सँगै माध्यमिक कालको पूर्व माध्यमिक काल भ्यायौँ र त्यसपछि अब हामी उत्तर माध्यमिक काल विक्रम सम्वत 1962 देखि 1974 सम्मको समय अवधिलाई उत्तर माध्यमिक काल भनिन्छ। काठमाडौँमा संस्कृत अध्ययन गरिरहेका युवा कविहरूले शृङ्गारिक कविताको सङ्कलनका रूपमा विक्रम सम्वत 1962मा कविता कल्पद्रुम सामूहिक कविता सङ्ग्रह प्रकाशित गरे। काठमाडौँमा पढ्न गएका केही युवाहरूले शृङ्गारिकतालाई अँगाल्दै 1962मा कविता कल्पद्रुम भन्ने एउटा कविता सङ्ग्रह प्रकाशन गरे। सामूहिक रूपमा एकजना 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 गरेर धेरैले लेखेको कविता सङ्ग्रह कविता कल्पद्रुम भन्ने कविता सङ्ग्रह प्रकाशित गरे। यसै कविता सङ्ग्रहबाट नेपाली कविताको उत्तर माध्यमिक कालको सुरु भएको हो। यही कविता यसको प्रवर्तन कसले गर्यो भन्नुभन्दा पनि 1962मा कविता कल्पद्रुम भन्ने कृतिसँगै के भएको त उत्तर माध्यमिक कालको प्रारम्भ भएको हो। र यस कविता सङ्ग्रहबाट नेपाली कविताको उत्तर माध्यमिक काल सुरु भयो र नेपाली कविताको उत्तर माध्यमिक काल विक्रम सम्वत 1974सम्म अथवा 74मा प्रकाशित सूक्ति सिन्धुमा आएर चाहिँ रोकिएको छ। माध्यमिक काल सूक्ति सिन्धु कविता कल्पबाट सुरु भएर सूक्ति सिन्धुमा आएर समाप्त भएको छ। र यहीबाट यस युगको समाप्ति अथवा कविता सूक्ति सिन्धु नै यो उत्तर माध्यमिक कालको अन्तिम बिन्दु मानिन्छ। र यस धारामा अथवा यस धाराका केन्द्रीय कविको रूपमा चाहिँ हामी शम्भुप्रसाद ढुङ्गेललाई चिन्छौँ। शम्भुप्रसाद ढुङ्गेलले यस धारामा केन्द्रीय भूमिका निर्वाह गरेको हुँदा शम्भुप्रसाद ढुङ्गेललाई यस धाराका केन्द्रीय व्यक्तित्व मानिन्छ। र यस धारामा रहेर कविता लेख्ने केही कवि र उनका कविताहरू जस्तै शम्भुप्रसाद ढुङ्गेलकै के के छन् त 1961मा पञ्चक प्रपञ्च, अनि शम्भुप्रसाद ढुङ्गेलकै 1970मा चन्द्र प्रताप वर्णन, अनि शम्भुप्रसाद ढुङ्गेलकै 1973मा दत्त शतक, अनि शम्भुप्रसाद ढुङ्गेलकै वेश्या वर्णन 1983 र रामप्रसाद सत्यालको वनमाला 1980, रामप्रसाद सत्यालकै पतिव्रता मनसा देवी 1985, कृष्णप्रसाद रेग्मीको पट्ठापट्ठीको प्रीति सम्बन्ध 1972, कृष्ण रेग्मीकै देवी भागवत 1986 जस्ता कृतिहरू लेखिएको अथवा काव्यकृतिहरू लेखिएको पाइन्छ। र यस कालका कविताहरूमा संस्कृतका शृङ्गारिक एवं आलङ्कारिक शैलीको समेत प्रयोग भएको पाइन्छ। अब हामी समग्रतामा माध्यमिककालीन नेपाली कविताका विशेषताहरू के छन् त भन्ने सम्बन्धमा छलफल गर्छौँ। माध्यमिककालीन नेपाली कविता को कुरा गर्दा माध्यमिककालीन नेपाली कवितामा विभिन्न प्रवृत्ति र विशेषताहरू देखिएका छन्। नम्बर 1मा शृङ्गारिकता, हैन, शृङ्गारिकता यस धाराको प्रमुख विशेषता भनेको शृङ्गारिकता हो। त्यसपछि दोस्रो छ संस्कृत, उर्दू, फारसी, अङ्ग्रेजी तथा हिन्दी भाषाका कविताहरूको प्रभाव। संस्कृत, उर्दू, फारसी, अङ्ग्रेजी तथा हिन्दी भाषाका कविताहरूको प्रभाव दोस्रो नम्बरमा। तेस्रो नम्बरमा यसकालमा समस्यापूर्ति अथवा गजल लेखन परम्पराको सुरुवात। माध्यमिक कालमा गजल लेखन परम्पराको सुरुवात। त्यस्तै अर्को सवाई शैलीका कविताहरू पनि लेखिएको पाइन्छ यसकालमा। त्यसपछि छैटौँ नम्बरमा बाह्रमासे र ऋतु वर्णन सम्बन्धी कविताको पनि रचना गरिएको पाइन्छ। त्यस्तै गरी यसकालमा प्रकाशन, कविताहरूले प्रकाशनको अवसर पाएको छन्। र सातवटा बुँदा भयो। आठौँ नम्बरमा यसकालका कविताहरूमा सामान्य शृङ्गारिकदेखि अत्याधिक शृङ्गारिकसम्मका काव्य लेखन लेख्ने कार्य भएको। र अर्को छ चरित्र वर्णन, व्यक्तिको चरित्र वर्णनको प्रस्तुति पनि रहेको पाइन्छ। र यति भएपछि यस माध्यमिक कालको परिचय र काव्यात्मक प्रवृत्तिहरू यति नै। हवस् त, धन्यवाद।